आखिर त्यो केटीले मबाट के चाहन्छ? ममा त्यस्तो के छ र मेरो पछि लाग्नुपर्ने? मेरो वास्तविकता थाहा पायो भने बल्ल थाहा हुन्छ त्यसलाई। कता कता शङ्का लाग्छ, मलाई धोका दिएर गएको मेरो श्रीमतीले आफूले बदला लिन त्यसलाई मेरो नजिक हुन त पठाएको त होइन। होइन होइन, मैले सोच्दा सोच्दै कता कता पुगेछु। हाम्रो गाउँमा त्यत्रो अभियान बोकेर आएकी त्यो केटीले मलाई मन पराउनुको कारण के होला त? मसँग त्यस्तो के छ र? त्यसलाई मैले मेरो वास्तविकता भन्नै पर्छ। कसैको जीवन अन्धकार बनाउन चाहँदैन म। पाप लाग्छ मलाई, पाप लाग्छ। त्यसलाई भेटेँ भने मैले सबै कुरा भन्नुपर्छ र मबाट टाढा बनाउनुपर्छ त्यसलाई। तर मैले भन्ने कसरी? त्यति भन्ने आँट पनि आउँदैन। मैले त्यसलाई भन्नु नै पर्छ, भन्नु नै पर्छ, भन्नु नै पर्छ।
हेलो, कहाँ छस् त? अँ, त्यही गैरी अड्डामा आइज नि, गैरी अड्डा। अँ, अस्तिको ठाउँ के? अँ, ल ल, ओके।
अरे हाम्रो नेपालको राजनीति नि खत्तमै छ, विदेशमा पनि त्यस्तै रहेछ। अस्ति भर्खर एउटा न्युज आएको थियो, क्यानाडामा तिनवटा केटाले एउटा हाम्रो नेपाली केटीलाई अब बहिनी बनाएर टिका लगाएको अरे, त्यही बहिनी तिनवटाले मिलेर बलात्कार गरेछन्। अब नेपालमा त्यस्तै छ। अब जसले राम्रो काम गर्छ, हाम्रो रवि लामिछाने त्यति राम्रो मान्छेलाई नचैदो आरोप लाएर बिचरा लगेर चाहिँ जेल कोचिदिन्छन्। त्यो जुन जुन व्यक्तिबाट जनताले आश गरेका थिए त्यही व्यक्तिलाई जेल हालिदिन्। जनताको जनप्रिय नेतै उही छ, उसैलाई जेल हाल्छन्। हाम्रो नेपालको कुरा गरेर साध्यै चल्दैन। जति हेऱ्यो उति नै मान्छेलाई टाउको दुख्ने। जसले देश विकास गर्छ भने त त्यसलाई थुनिदिन्छन्। यहाँ त चोरै चोरले शासन चलाएको देश यो। यो सजनले त काम गरेर खाने ठाउँै छैन।
नमस्कार सर।
ए नमस्कार लामा, ल बस बाबु बस।
हस् हुन्छ सर।
जुन तिमीलाई मैले फोनमा भनेको थिएँ नि, त्यही अनुसार तिम्रो तलब हुन्छ।
हजुर सर। हजुर।
मैले बोलाएको बेला तिमी काममा आउने हेर बाबु, त्यो मन्जुर छ त?
ए भइहाल्छ सर, मन्जुर छ सर।
ल बाबु ल, त्यही कुराको लागि मैले डाकेँ।
हुन्छ सर, हुन्छ।
ल ल बाबु ल।
ल हस् हुन्छ सर।
ल नानी यहाँ उभिराख है।
हुन्छ।
लु बस। हेर बहिनी, सानो मान्छेले के के भन्छ के के भन्छ, भनौँ भनेर चित्त दुखाएर रोएर घरमा बसेर हुन्छ?
के गर्नु दिदी, भाइले त्यस्तो भन्दाखेरि साह्रै मन दुख्दो रहेछ।
हेर बहिनी, मन दुखाउनु हुँदैन। अब यसो गर, बुढालाई फोन गरेर फकाई फकाई विदेश पठाउने कोसिस गर के। विदेश गयो भने त एक दुई रुपियाँ कमानी आउँछ, पैसो आउँछ। पैसो आएपछि कसैले हेप्न सक्दैनन् के।
हेर्न मलाई हेर्न, यी गहना नि लाउन पाइन्छ, बुढाले महिनै पछि पैसा पठाउँछन्, पैसो भएपछि कसैले हेप्दैनन् के, यहाँ पैसो नभएर तँलाई हेपेका हुन्, बुझिस्? अलि दह्रो हिम्मत र आँट गर।
हुन्छ दिदी, अब म त्यस्तै गर्छु। बरु बुढालाई फोन गरेर भन्छु सबै कुराहरू। माइतमा बस्दा पनि भाइले धेरै वचन लाउँछ। बुढाले त पहिला माइत गएर नबस, हेला भइन्छ, तँलाई नराम्रो गर्छन् भन्नुहुन्थ्यो। अहिले साँच्चीकै मलाई परेको छ। बुवाको मुख हेरेर बसिहालेँ।
बल्ल तेरो घैँटामा घाम लागेछ। बिहे गरेका चेलीबेटी माइत बसेपछि यस्तै हेला हुन्छ, पैसो हुनुपर्छ। अहिले त मलाई माइतीले के छ नानी खबर भनेर फोन गरिराख्छन्, सायद मसँग पैसा भएर होला।
होला नि दिदी, अब के गर्नु, पैसा सबैभन्दा ठुलो रहेछ। अब म पनि घर जान्छु दिदी, बुवा पनि गाउँ जानुभएको थियो, आउने बेला भयो होला। अब भाइले वचन लायो भन्दैमा मन सानो बनाएर नि बस्न नमिल्ने। अब घर गएर बुढालाई फोन गर्छु र सबै कुरा भनेर फकाउँछु र विदेशतिर पठाइदिन्छु। म जान्छु है दिदी।
हस्, आउँदै गर ल।
हुन्छ दिदी, म यता बाटो पऱ्यो भने पस्छु नि।
हस्। बिचारीलाई कति दुःख छ है।
है तपाईँहरू को भन् त?
त्यति कुरा पनि सोध्नुपर्छ? तँ हामी त बचपनको साथी होइन?
ए ल ठिक छ, त्यसो भएदेखि मेरो एउटा काम गर्नुपर्छ तैँले।
तँ भन्न मात्र, म तेरो लागि ज्यान दिन्छु।
ज्यान दिने होइन, तर कसैको ज्यान लिनुपर्ने छ, बुझिस्?
होइन, के भन्छ यो मुकेश? आखिरी आजसम्म भँगेरो पनि मारेको छैन, मान्छेको ज्यान लिने कुरा गर्छस्, तर मबाट त्यो कुरा सम्भव हुँदैन।
साथीको लागि यति पनि गर्न सक्दैनस्? बचपनको साथी भन्छ यहाँ।
तैँले जे भन्छस् त्यही गर्नुपर्छ भन्ने छ र त्यहाँमाथि ज्यान मार्ने जस्तो कुरो।
ल तँ यहाँ नबस।
पख, यस्ता ज्यान मार्ने कुरामा मबाट सम्मत हुँदैन। पख, सब गाउँलेहरूलाई भनिदिन्छु।
अब त्यसलाई होइन, यसको पो औषधि गर्नुपर्ने अवस्था आयो त।
अब पैसा कहाँ खोज्ने होला त? पैसा खोज, भिसाको चिन्ता नगर भनेको छ। अब यो विदेश गएन भनेर आमाले पनि घर छोडेर गइहाल्नुभयो, बुढी पनि माइत गएकी छिन्। कसो गर्ने होला त? अस्ति त्यस्तो सपना देखेँ, त्यो सपना विपनामा परिणत भयो भने त म त घर न घाटको हुन्छु। हे भगवान, बाटो देखाइदेऊ।
ए के भयो सन्देश बाबु, एक्लै टोलाएर बसिरहेको छौ?
के होइन दाइ, बसौँ न, आउन यतै बसौँ।
एक्लै बसिरहेको छौ टोलाएर, ल के भयो भन।
के भन्नु दाइ, भनेर साध्यै छैन। विदेश जान्छु भनेको कसैले सरसापट पनि पताउँदैन, कहाँ जाने खोज्न। हामी यस्तो दुखी गरिब मान्छेलाई कसैले पताउँदा पनि पताउँदैन, गाह्रो भएको छ।
त्यही त हो नि भाइ, हुने बेला सबैको हाई हाई, दुःख पर्दा कोही छैन दाजुभाइ, त्यसै भनेको होइन रहेछ। मलाई पनि दुःख पर्दा कसैले हेर्नु भाइ, धन्न एउटा मान्छे भगवान भएर आयो।
के गरेर दाइ त्यसले त्यस्तो?
मेरो श्रीमतीलाई उपचार गर्नलाई ऋण दिनुभयो।
ए हो र? को हो दाजु त्यो मान्छे? मलाई पनि ऋणको आवश्यक थियो।
को हुनु नि, त्यही पारी गाउँको केसी काजी हो नि, तर विष्ट काजीलाई नभन्नु भनेको छ नि।
ए विष्ट काजीलाई?
साउनीजी नमस्ते।
नमस्ते, मलाई साउनी नभन है।
के भन्नुहुन्छ तपाईँले? तपाईँहरू यस्तो ठुला बडा मान्छेलाई साउनी नभनेर के भन्नु त?
जसुकैले जेसुकै भनुन्, तर तिमीले मलाई आजदेखि साउनी भन्ने होइन।
मतलब मैले कुरो बुझिनँ नि।
कुरो बुझिन रे? हिँड भित्र, म बुझाउँछु।
छोड्नुहोस्, मैले यस्तो काम गर्न छोडिसकेँ।
छोडिसके रे? के भन्छौ तिमी? तिम्रो हरेक आवश्यकता मैले पुरा गरिदिएकै थिएँ।
मेरो आवश्यकता हजुरको चाहनाले दुवैको घर बिग्रेला जस्तो भयो। अस्ति जो भयो त्यो एउटा सपना सम्झेर भुलिदिनुहोस्।
के भनिस् रे? कुकुरलाई घिउ पस्दैन भने यही हो। तँ जस्ता मान्छेमा हजारौँ पाउँछु। थु, त्यो पैसा तै राख, मेरो फेरि थुकेको थुक चाट्ने बानी छैन। फेरि आवश्यकता परे कहिले कसो सम्झेर आएस्।
के भयो?
ए होइन कि होइन।
अब पैसा ऋण चाह्यो भने म पनि भनिदिउँला।
ए नै अहिले हजुर जानुहोस्, म चाहिँ पछि विचार गर्छु है।
ल चाहिन्छ भने भन है।
ल हस् हस् हस्। बिस्टेनी कजेनी।
ए बडा, ए बा,
हजुर।
म चाहिँ उहाँ घरमा गएर आएँ, बुढा भने मस्त घाममा सुतिरहेको रहेछ।
के गर्नु बाबु, घाममा नसुतेर के हुन्छ, घरमा घाम लाग्दैन, यो पाहाडमा आएर सुत्यामा।
म तपाईँको घरमा गएको थिएँ, तपाईँको छोराले त्यो धारा बाथरुम बनाउने काम गर्छ होइन?
गर्छ, धारो बनाउँछ बाबु, किन नबना,
आज मेरो घरमा धारा बिग्रेको एक हप्ता भइसक्यो। तपाईँको घरमा म कम्तीमा पनि 10 चोटि जति गएँ होला, एक दिन घरमा मान्छे भेटे होइन। त्यो केटा काम गर्दैन कि क्या हो? काम
गर्नु त गर्छ। त्यसलाई बिहान 4 बजी जान्छ,
होइन, काम जान्ने मान्छेले त कुटु कुटु काम गर्नु नि, त्यो घुम्न जान्छ जस्तो लाग्यो मलाई त।
कहाँ घुम्नु जानु नि बाबु? बिटा बाजे घर चाहिँ धारो बनाउन गएछ आज।
ए हो र, विष्णकाजीको घरबाट आएपछि मका पठाइदिनु है, मका पनि एकदमै अर्जेन्ट छ, धारा बिग्रिरहेछ भनिदिनु है।
हस्, ल ल ल ल, म पढ्यो, ल ल, म भन्दिनँ ल।
ल ल म लागेँ।
बहिनी आज घर बस्दा बस्दा कस्तो दिक्क लाग्यो, यसो गाउँ डुलौँ के जाउँ, उठ जाउँ।
हजुर आमा, हुन्छ हुन्छ, म त आउँछु आमा। तपाईँको ज्वाइँले के भन्नुहुन्छ म ज्वाइँसँग एकचोटि सल्लाह गर्छु नि है आमा।
कोसँग कुरो गर्दै बुढी?
मेरो आमा तपाईँको सासू। हुन्छ आमा, अहिले म राखेँ है फोन, पछि कुरा गर्छु।
अनि के भन्दैछन्
माइतीबाट आमाले फोन गर्नुभएको, स्वस्थानी लिनुभएको छ अरे, अनि साङ्गेमा चाहिँ योपालि ज्वाइँलाई लिएर जसरी भए पनि आउनुपर्छ है ज्वाइँ छोरी नि भन्नुहुन्छ।
बुढी? अब म बुढेसकाललाई कसरी जानु त्यहाँ? तिमी जाऊ न एक्लै, आमाले डाकिहाल्नुभयो।
होइन, ससुराली जान नि बुढेसकाल र तन्देरी हुन्छ र, जहिले नि आफ्नो ससुराली जाँदा भइहाल्छ नि। अब मेरो बुढालाई नलिई म कसरी एक्लै जानु त?
कति माया हेर्छु नि बुढीले नि, हेत मै जानुपर्ने जहाँ पनि।
जानु परिहाल्यो नि।
हेत ल ठिकै छ नि त, के फरक पऱ्यो, बुढीले त्यति हत्या नै गर्छौ भने।
अनि बुढा हजुर त चटक्क परेर निस्किनु भयो, टाढै जान लाग्नुभयो?
कहाँ जानु बुढी? त्यही फटा पुर्ने कहाँ जान्ला? पहिला थाहा दिएर जान्दाखेरि जहिले पनि भाग्थ्यो त्यो, आज थाहै नदिकन जान्छु। त्यो कहाँ जाला म भेट्छु आज पक्कै पनि।
हुन्छ बुढा, हजुर अलिक टाठो बाठो हुनु पर्यो क्या। हजुर सिधा सोझो भएर सबैले हेप्या छन्, कसैले साउ पनि दिँदैनन्, ब्याज पनि दिँदैनन्, सोझो भएर हेपे के। हुन्छ बुढा, हजुर त्यता जानुहोस्, म पनि यसो गाउँतिर जान्छु, दिदीबहिनीहरूको हालखबर के छ बुझेर आउँछु, धेरै भयो बाहिर ननिस्केको।
ल हुन्छ बुढी, हुन्छ ल।
हुन्छ बुढा।
यी स्वास्नीलाई यति नभने त लाग्दैनन्। यी आइमाईहरूलाई कसरी तलाउनु पर्छ भन्ने कुरा मलाई पूर्ण ज्ञान छ। म बिष्टकाजी हुँ, त्यसै बुढो भएको छ र। ल म हिँडेँ। अब त्यो पूर्णलाई ठाउँको ठाउँमा सुहाउँछु। कति भाग्ला त्यो?
बहिनी यता सुन्न, आज दिदीबहिनीको बल्ल गाउँ डुल्ने
मौका मिल्यो। त्यही भएर दिदी म आएको यत्रो भइसक्यो, खोइ त यसरी हिँड्नु पाएको।
अनि तेरो काम के हुँदैछ नि?
खोइ के होला दिदी, सोचेको जस्तो केही भएकै
अस्ति बाबुआमाले फोन गरेको थियो गाउँबाट, के गर्दैछ, काम के भयो कसो भयो भनेर।
काम त गर्नु खोजेको हो नि दिदी, तर के गर्नु, बुझ्नेले नबुझ्देपछि कसको के लाग्छ र।
होइन हौ बहिनी, के भयो त टोलाउन लागिस् त?
खै के बाछ बाचा दिदी, म आफैले आफैलाई बुझ्न सकेको छैन।
ओइ, यसरी टोलाएर बस्नु हुँदैन, भोलि त नराम्रो हुन्छ, हस्पिटल जाउँ।
के गर्नु दिदी, यो उपचार गरेर निको हुने रोग होइन। तपाईँले कसरी बुझ्नुहुन्छ र? जबसम्म मैले त्यो सुमनलाई पाउँदिनँ तबसम्म म यस्तै हुन्छु। जब मैले उहाँको साथ पाउँछु सबै रोग ठिक हुन्छ मलाई।
होइन, यो फेरि पो टोलाउन थाल्यो, हिँड्छौँ।
यिनीहरू आउनु बाटो यही हो केटा, लुक लुक यहाँ झ्याप पार्नुपर्छ।
भाउजू कता हिँड्नुभयो?
हजुर, यसो घुम्न हिँडेको बाबु।
ए
अनि के छ बाबु खबर?
ठिकै छ भाउजू।
साला त्यो सुमने पो आएछ। लुक लुक त्यो जान्छ नि, व्यवस्था गर्नु केटा हो।
आज कस्तो राम्रो दिन रहेछ। जुन मान्छेलाई देख्न मन थियो त्यही मान्छेलाई ठ्याक्कै भेट्यो। भगवान्ले पनि मेरो कुरा सुनिदिनु भयो जस्तो छ।
होइन, यो के खालको केटी हो? जति बेला पनि टोलाको टोलाइ गर्छ त। आखिर यो केटीले मबाट के चाहन्छ?
होइन बाबु, मेरो बहिनीलाई हेरेर तपाईँ त टोलाउन थाल्नुभयो त। सबै केटाहरू मेरो बहिनीलाई हेरेर यसरी नै टोलाउँछन्।
के भन्नुभएको भाउजू तपाईँले? म तपाईँको बहिनीलाई देखेर टोलाएको होइन, अतीतको कुरा सम्झेर टोलाएको भाउजू। अनि भाउजूहरू कहाँसम्म हिँड्नु भएको थियो कुन्नी?
यसो गाउँ डुल्न भनेर हिँडेको आज हामी दिदीबहिनी।
म पनि त्यतै गाउँतिर हिँडेको, जाउँ त भाउजूसँगै।
हस् ल।
साला सुमने, यसले गर्दा सावित्री।
यो रमेश बाबुले 3 लाख लगेको पनि यत्रो महिना भयो, अब यसको समय सिद्धिन लागेको छ। ल अर्को अब यो राजेश बाबुले धनेलाई 2 लाख दिएको अब 2 महिना मात्रै बाँकी रहेछ।
ए नमस्कार हजुर।
ए तिमी आयो, तिमीलाई ब्याजको बारे थाहा छ कि थाहा छैन? सयकडा 5को दरले लाग्छ।
हुन्छ हजुर, अहिले पैसाको अति आवश्यक परेको छ, जति भने पनि तिर्छु।
अनि यता सुन न, मैले त्यो विष्ट काजीको भन्दा ब्याज सस्तोमा दिएको छु, तर उसलाई थाहा नहोस्।
ए हुन्छ हजुर हुन्छ, म कसैलाई भनेर के फाइदा छ र?
ए ल ठिक छ, तमसुक तयार छ, साइन गर, पैसा लिएर जाऊ।
ए भइहाल्छ नि हजुर।
ल यहाँ साइन गर, ल यहाँ पनि गर अर्को एउटा। ल भयो, पैसा लिएर जाऊ, गनेर जाऊ।
ए हुन्छ हजुर,
यता सुन, पैसा त लयौ तर दिने बेला ढिलाइ नगर नि।
हुन्छ हजुर, हुन्छ हुन्छ, निस्किहाल्यो।
केसी काजी पो हो त, केसी काजी, तर पैसा त दिएँ, यसले समयमा तिर्ने हो कि होइन?
त्यो पुर्ने कता गयो नानी? मलाई देखि भागे भागे गर्छ, कहिले भेट्दैन। पैसा लिनुमा सजिलो लियो, अहिले न ब्याज तिर्छ न साउ तिर्छ।
बा बस्नुहोस् न, म सबै कुरा हजुरलाई भन्छु।
म यहाँ बस्न आएको होइन, पैसा लिन आएको। पुर्ने खोइ के भयो तिमीलाई? मलाई देख्न साथ किन रुन थालेको?
बा 3 दिन भयो मैले खाना पाएको छैन, घरमा एउटा गेडो चामल छैन। बा म मऱ्यो भने मेरो लासलाई घाटसम्म पुऱ्याइदिनु होला।
नानी, तिमीले मलाई साह्रै भावुक बनायो, साह्रै दिल दुख्यो मेरो। मर्ने कुरा नगर। तिम्रो घरमा एक गेडो अन्न रहन्छ, मलाई दया लाग्यो। म यहाँ पैसा दिन्छु, किनेर खाऊ है।
साउनी आमा नमस्कार।
के का नमस्कार?
साउनी आमा, के सोच्नु भएको छ? मलाई यसो पैसाको खाँचो थियो।
ए हो, भइहाल्छ नि, आऊ न त यतै।
ए हस्,
कता जाने?
मेरै घरतिर जाउँ न।
तैँले मलाई पहिलाको साउनी आमा जस्तो सम्झेको होलास्, म पहिलाको जस्तो छुइनँ। अब म सुध्रिसकेँ। तैँले पहिला जति स्वाद लिनु थिइस् लिइसकिस्, त्यो स्वादलाई सपना सम्झेर बिर्सी, बुझिस्?
साउनी आमा, अब म विदेश कसरी जाने त?
अझै यस्तै बढी बोल्दै गइस् भने तँलाई जिउँदै खाल्टामा हालिदिन्छु। अहिले त एक थप्पड मात्रै हानेको छु।
अब खाल्टामै हाल्ने भए त हाम्रो सम्बन्धको बारेमा विष्टबालाई भन्नै पर्ने भयो।
यदि तैँले हाम्रो सम्बन्धको बारेमा मेरो बुढालाई मात्रै होइन कसैलाई पनि भनिस् भने तँलाई जिउँदै खाल्टामा हालेर मारिदिन्छु, बुझिस्?
भन्न त भन्दिनँ, तर मलाई विदेश जानलाई।
तँलाई विदेश जाँदा लाग्ने पैसा चाहिँ सबै दिन्छु, तर हाम्रो सम्बन्धको बारेमा गोप्य राख। कहाँ जान लागेको थिइस् जा।
हस्।
हिँड्ने बेलामा बिरालाले बाटो काटेपछि के को साइड पर्नु मुर्दारलाई।
ए नानी, किन टोलाएर बसेको, के भयो? भाइ आयो त?
आएन नि बुवा, अस्ति हजुरले गाली गरेदेखि कहाँ गयो कहाँ घरै आएको छैन।
त्यसले धेरै नै पिर मान्यो कि क्या हो नानी? मैले निकै गाली गरेँ है त्यो दिन त्यसलाई, भन्नु नहुने शब्दहरू पनि भने। हुर्क्यो बढेको छोरालाई त्यो दिन मैले अलि बढी नै गाली गरेँ जस्तो लाग्यो। त्यसले नराम्रो मान्यो कि क्या हो? घरै नआएको भए त खोज्न जानुपर्छ। कहाँ गयो होला त्यो?
हो नि बा, खोज्न जानुपर्छ। उहाँ पल्ला गाउँमा आमाले गाली गरिदिनु भएको रहेछ, बिचरा त्यो छोरो टङ्गेर मऱ्यो।
के भन्छ यो? जे पाए त्यो नसुना न मलाई,
त्यही भएर मलाई त कस्तो डर लाग्छ बा, बरु खोज्न जानु न।
जे पाए त्यो नबोल त, अपशब्द बोल्छेस्। त्यसले त्यस्तो गर्न सक्दैन।
भन्न सकिन्न बा, ऊ भर्खरको केटी
त्यस्तो हालत देख्नु पर्यो भने मैले के? अब यसरी रोएर बसेर हुँदैन नानी, त्यसलाई खोज्न जानु पर्यो। कहाँ गयो होला त्यो? पारी गाउँमा त त्यो गएको छैन, म उतैबाट आएको मैले देखिनँ। पक्कै पनि त्यो तल्लो गाउँतिर गएको हुनुपर्छ। म तल्लो गाउँतिर गएर त्यसलाई खोज्छु। कहाँ गयो होला त्यो?
बुवा, पक्कै पनि भाइ आफ्नो साथीकामा गएर बसेको होला, तल गएर बुझ्नु न ल।
हुन्छ नानी, पिर नगर।
ल ल हुन्छ बुवा।
विदेश जाने कुराले पनि धेरै तनाव बनाएको थियो। आज आएर यो पनि हल भयो। बेलैमा बिउ लगाएको थिएँ र फल खान पाइएको छ। मैले कतिले बिउ रोपेको रहेछु। अब म विदेश गएँ भने आमा पनि घर फर्किनुहुन्छ, श्रीमती पनि घर फर्किन्छन्, अनि खुसीको दिनहरू, सुखको दिनहरू आउने भए मेरो पनि। श्रीमतीको इच्छा मलाई विदेश पठाउनु थियो, त्यो पनि पुरा हुने भयो।
साले, त्यसले त मसँग चोरी नै खोज्यो त। त्यसले मलाई राम्रोसँग चिनेकै रहन्छ म को हो भनेर। यसलाई मैले राम्ररी ठिक पार्न जानेको छु।
केटा हो, योसित पनि मेरो दुश्मनी छ, सबै गाउँलेलाई तेरो कुरा भनिदिन्छु भनेको छ। आऊ ठोकौँ।
होइन, यो बिस्टिनी आमालाई के भयो आज? कुस्ती खेल्न लाग्यो जस्तो मचिँदै हिँड्नु भएको त। होइन ए बिस्टिनी आमा, हाम्रो गाउँमा त कतै यो कुस्ती प्रतियोगिता त राखेको छैन, तपाईँ त पुरा कुस्ती खेल्न जानु लाग्यो जस्तो गरेर कुद्दै हुनुहुन्छ त, के हो कुरो?
के भन्नुहुन्छ सुमन बाबु पनि कहाँ कुस्ती खेल्न जानु? बुढाले यसो अलिअलि पैसा दिएको थिएँ, कपाल सपाल काटेर हाइलाइट गरेर यसो नङहरू हालेको गाउँभरि देखाउन जाउँ भनेर हिँडेको नि।
तपाईँहरूकै छ है दिन, पैसा भएपछि जे गरे पनि हुँदो रहेछ। तर बिस्टिनी आमै, एउटा कुरा भन्छु, नरिसाउनु है। तपाईँले बिष्टबासँग बुढेसकालमा बिहे त गर्नुभयो, हेर्दा त खुसी त देखिनुहुन्छ, बाले सन्तुष्टि त दिनुभएको छ नि।
हे सुमन बाबु, के भन्नुभएको आमा समानको भाउजूलाई पनि?
मैले त्यस्तो नराम्रो केही भनेको होइन भाउजू, मैले हाम्रो समाजमा जे सत्यता छ नि मैले त्यही भनेको हो। हेर्दा जतिसुकै राम्रो भएर हिँडे तापनि भित्री रूपमा के हुन्छ कसो हुन्छन् भन्ने कुरो मैले राम्रोसँग बुझेको छु भाउजू। हामीले त राम्रो कुरा गर्दाखेरि मान्छेले हामीलाई मजाक उडाउँछन्। बिन्ती छ भाउजू, नराम्रो नसम्झिनु होला है। अहिले म लाग्छु।
होइन, यसले त पुरै देखेको जस्तो गरी भन्यो त। जेसुकै होस् म सुध्रिहालेँ।
ओहो वरुणजी, के छ तपाईँको हालखबर?
के हुनु राकेशजी, यस्तै छ यार। अनि कता पुगेर आउनुभयो?
म हस्पिटल गएर आएको, बिहाल्छ।
ए अँ साँच्चै तपाईँको श्रीमती त बिरामी भएर अस्पताल भर्ना गरेको छ भनेर सुनेको थिएँ।
त्यही त, अहिले त्यही पैसा पुऱ्याएर आउँदैछु हस्पिटलबाट।
तपाईँलाई पनि दसैँ लागेछ यार। टनेला राख्नुभयो त्यहाँ पनि घाटा छ क्यारे। श्रीमती पनि जहिले अस्पतालै अस्पताल भनेर सुन्छु। फेरि तपाईँको त केटकेटी पनि भएन क्यारे है। हेर्नुहोस् न राकेशजी, के गर्ने यार, ग्रहदशा भन्ने कुरा बाजा बजाएर नआउने।
त्यही त, अनि सबै तनावै तनाव छ।
त्यही त नि यार, यो तनाव भन्ने कुरा पनि गजब छ यार। तपाईँको त केटकेटी छैनन्, तपाईँलाई केटकेटी भएनन् भन्ने तनाव। मेरो हेर्नुहोस् न, छनलाई दुई दुईजना केटकेटी छन्, त्यो छोरो मोरो न भनेको मान्छ। बाबु विदेश जान भनी त्यो पनि मानेन, अलिअलि पैसा लगाइदिन्छु के काम गर्न त भनी त्यो पनि मानेन। हुँदा हुँदा दिदीजाईसँग झगडा गरेर दिदीजाईलाई नाना भाँती भनेर घर छोडेर हिँडेको, न घरमा छ न माथि गाउँमा गएर खोजेँ त्यहाँ भेटिन्छ। कहाँ गयो कहाँ गयो, म त कस्तो तनावमा छु हेर्नुहोस् त।
तपाईँ धेरै तनाव नलिनुहोस्, बरु स्वदेशमै के गर्नु लगाउनुहोस्।
खोइ यार, स्वदेशमा पनि के गराउने र, त्यो लम्फुले के गर्ला जस्तो छैन।
अब मैले तनेला बेच्दैछु, बरु त्यसैमा के गर्नुहोस्।
टनेला?
हजुर।
ल यो कुरा चाहिँ पछि गरौँला राकेशजी, मैले एकदम तनावमा छु। त्यो कता गएको छ के गएको छ त्यसलाई पत्ता नलगाइकन भएको छैन, पछि कुरा गरौँला है।
ए हुन्छ हुन्छ हुन्छ।
ल ल ल ल।
होइन ए बुढी, तिमी त आज घरमा चाँडै नै आएछौ, पश्चिमबाट घाम उदाए जस्तै लाग्यो मलाई त।
ए बुढा पनि म घर छिटो आउँदा पश्चिमबाट घाम उदाउँछ र के साह्रो भन्नुभएको क्या, हेप्न पनि अति हेप्नुहुन्छ हौ।
त्यसरी हेपाएर होइन नि बुढी, तर जहिले पनि तिमी ढिलै आउँथ्यौ, आज मभन्दा पनि चाँडै आएछौ भन्नु पो भने त।
म बाहिर गइनँ नि बुढा,
किन बुढी?
कालो बिरालोले बाटो काट्यो नि बुढा।
हैत्तेरी बुढी, कालो बिरालोले बाटो काटेपछि त हिँड्न हुन्न नि, अलच्छिन लाग्छ।
त्यही हाम्रो घरमा अलच्छिन नलागोस् भनेर म त बाटैबाट फिर्केँ बुढा।
ठिक गर्यो बुढी,
अनि हजुर त कहाँ पैसा उठाउन भनेर जानु भइरहेको थियो, पैसा उठ्यो त?
कहाँ उठ्नु, त्यो पूर्णे कहाँ गएको थिएँ म, त्यो पूर्णेले त श्रीमतीलाई सहित धोका दिएको रहेछ। बुढी चाहिँ 3 दिनदेखि भात खानै पाएको छैन भने चामल एक गेडो पनि छैन अरे। मैले उल्टो 1000 रुपियाँ दिएर ल भात खाऊ भनेर दिएर आएँ।
ए उल्टै 1000 रुपियाँ दिनुभएको? गाउँभरि ककलले खाएको छैन तिनीहरूलाई पैसा बाँड्दै हिँड्ने अब तपाईँ?
त्यसको स्थिति नाजुक रहेछ नि त बुढी, मैले त देख्नै सकिनँ कि।
हो त्यही भएर आज सबैले तपाईँलाई हेपेका, साउन ब्याज पारेका।
होइन, म त्यस्तो दुःख देख्नै सक्दिनँ क्या बुढी, मेरो बानी चाहिँ त्यही एउटा खराब छ।
त्यही खराब बानीले त घरै बिग्रला जस्तो भइसक्यो त।
त्यस्तो सोच्नु हुँदैन, हामीले हामीलाई कुनै पनि समस्या पर्ने गरी त्यसलाई दिएको होइन त, हल्का अलिअलि 1-2 हजार पो सहयोग गरे हो त।
के थाहा
तिमीले अतीत बिर्स्यौ, सम्झ्यौ त त्यो दिन?
बुढा, ती अतीतका दिन नसम्झाउनुहोस्। त्यो अतीतको दिन सम्झिँदा मलाई अहिले पनि रुन मन लाग्छ।
हो नि बुढी, हामीले दिन दुखीहरूलाई सेवा गर्नुपर्छ हेर, त्यसले गर्दाखेरि हामीलाई भगवान्ले पनि सहयोग गर्नुहुन्छ। हामी जति कमाएको मुठी बढाएर राखेर मात्रै हुँदैन, मुठी हामीले यो फर्काउन पनि जान्नुपर्छ। त्यसले गर्दाखेरि हामीले उनीहरूलाई हेर्छौँ, हामीलाई भगवान्ले हेर्नुहुन्छ। म चाहिँ त्यो विचारमा छु हेर बुढी।
हो बुढा, हजुरले सही भन्नुभयो। अबदेखि कहिले हजुरलाई म यो कुरा गर्दिनँ है।
हेर बुढी, हामी मिलेर अघि बढ्नुपर्छ है त।
अझै भन्छस् गाउँलाई?
भन्छु भन्छु।
अझै